चलचित्र संघले सेभेन सिजले निर्माण र वितरण गर्ने फिल्मलाई प्रदर्शन नगर्ने। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। प्रदर्शनको छाता संस्था नेपाल चलचित्र संघले फिल्म निर्माण कम्पनी सेभेन सिज सिनेमाले अबदेखि निर्माण तथा वितरण गर्ने कुनै पनि चलचित्र प्रदर्शन नगर्ने घोषणा गरेको छ। संघले सोमबार विज्ञप्ति जारी गर्दै संघ समक्ष धारणा स्पष्ट पार्नुपर्ने शर्त राखेको छ। धारणा स्पष्ट नपारेसम्म उक्त कम्पनीले वितरण वा निर्माण गर्ने कुनै पनि फिल्मलाई आफ्नो सदस्यले प्रदर्शन नगर्ने उल्लेख गरेको छ। चलचित्र घरमा चलचित्र प्रदर्शन गर्ने वा नगर्ने सम्पूर्ण अधिकार वितरकमा निहित रहने स्पष्ट पार्दै संघले सेभेन सिजले विज्ञप्ति मार्फत संघका सदस्यहरूको पटक पटक मान मर्दन गर्ने कार्य गरेको भन्दै खेद समेत प्रकट गरेको छ। मान मर्दन गर्ने काम संघलाई सहे नहुने समेत विज्ञप्तिमा स्पष्ट पारिएको छ। चलचित्र संघको यो निर्णय पूर्णबहादुरको सारङ्गीको हकमा भने लागू नहुने बताइएको छ। अबदेखि सेभेन सिजले बनाउने र वितरण गर्ने फिल्मको हकमा निर्णय लागू हुन्छ, एक पदाधिकारीले भनेका छन्। गत शनिबार सेभेन सिज सिनेमाले सिनेमा घरहरूमा एकपक्षीय रूपमा चल्दै गरेको फिल्म पूर्णबहादुरको सारङ्गी प्रदर्शन उतार्ने निर्णय गरेको थियो। वितरकले सेभेन सिजको उक्त निर्णयको प्रतिवाद गर्दै फिल्मको प्रदर्शन निरन्तर हुने निर्णय गरे अनुसार अहिले फिल्म चलिरहेको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।